तिम्रो लागि भनेर मैले अर्को एउटा बहादुरीको काम पनि गरेर आएको छु।
कस्तो बहादुरीको काम गर्यो?
तिम्रो मन दुखाउने, तिमी माथि हातपात गर्ने त्यो भगभगेको श्रीमतीलाई पनि तिम्रो अगाडि घुँडा टेक्ने बनाएर आएको छु मुस्कान।
के गर्यो र त्यस्तो?
मैले केही गर्नै पर्दैन, यहाँ हेर, सबै मोबाइलमा छ।
मलाई माफ गरिदेऊ, मबाट ठुलो गल्ती भयो। मैले त्यसो गर्नु नहुने थियो। आजदेखि म तिम्रो साथमा छु। लु भन त, किन बोलाएको मलाई?
आइती भाउजू, तपाईँलाई फिल्म खेल्न, मोडेल बन्न कतिको रहर लाग्छ?
ओहो, मलाई त साह्रै रहर लाग्थ्यो। पहिला पहिला गाला रातो हुने बेलामा सबैजनाले रेखा थापा जस्तै छ भन्थ्यो, मलाई पनि त्यस्तै लाग्थ्यो। अनि म्युजिक भिडियो खेल्ने पनि साह्रै रहर लागेको थियो, तर कसैले खेलाएन। अब गाला चाउरी पार्दै गयो, रहर पनि हराउँदै गयो।
कसले भने तपाईँको गालामा चाउरी परेको छ भनेर? तपाईँको अनुहारमा त अझै पनि हिरोइनहरूलाई मात खुवाउने चमक पो छ त। त्यो भगभगे दाजुले तपाईँमा नदेखेको कला मैले देखेको छ भाउजू। ल भाउजू, एउटा साबुनको विज्ञापन आएको छ, खेल्नुहुन्छ?
खै मलाई त त्यस्तो केही गर्नै आउँदैन।
ए, केही गर्नै पर्दैन, दुई शब्द बोलिदिएपछि बाँकी जे गर्छ एआईले गर्छ भाउजू। अहिलेको जमानामा त कुरा के भने नि भाउजू, पहिला तपाईँले नराम्रो साबुन प्रयोग गरेको हुन्छ, पछि नयाँ साबुन आइसके पछाडि तपाईँलाई पुरानो साबुन युज गरेकोमा पछुतो हुन्छ। त्यही भएर माफी माग्ने मात्रै हो।
अनि के भनेर माफी माग्ने हो त नि?
त्यस्तो केही भन्नु पर्दैन भाउजू। मलाई माफ गरिदेऊ, मबाट गल्ती भयो, मैले त्यस्तो गर्नै नहुने थियो भनेर माफी माग्ने मात्रै। अबदेखि म तिम्रै साथमा छु, यति पनि भन्ने है त।
ल ल।
कता दाजु?
अब गाउँबाट सासू ससुरा आउनु भएको छ, त्यही भएर बस स्टपमा लिन जान लागेको।
को लाउरे अङ्कल र धनमाया आन्टी?
हो।
राम्रै खबर सुन्न पाइयो। आइती, तिम्रो पनि मसँग माफी मागिहाल्यो। अब गल्ती तिम्रो मात्र होइन के, मेरो पनि गल्ती थियो। एउटै छिमेकी भएर बसिसकेपछि त मिलेर बस्नु परिहाल्यो नि।
होइन, मैले माफी मागेँ रे? कहिले मागेँ तिमीसँग माफी? हाँ
त्यही के त अघिको? श्रीमान दाजु, हामीलाई एकदमै हतार छ, अब दुईजना मिली पनि हाल्यो, एकदम खुसी लागिरहेछ, हामी गयौँ है त।
होइन, यो आइतीले त कहिले माफी मागे पो भन्छ त। माफी मागिसक्यो भने होइन, फेरि व्यवहार त उस्तै छ त।
होइन, त्यो मुस्कानलाई मैले।